हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ उस्तै भिडियोमा। उस्तै त के भन्नु, बारी बोकेको भिडियोमा एकपट्टिको चाहिँ टप लगाइछु, अर्कोपट्टि चाहिँ मैले खोलेको कि राति कान दुख्यो कि अन्त खोलिराखेको लाउनै भुलेछु के अरे। हेर्नु साथी, जेसुकै गर्नु ड्युटी त पुरा गर्नै पर्यो, त्यही भएर म चाहिँ लाग्दैछु दाउरा काट्न। दाउरा काट्न त होइन, बोक्न। आमा चिसो भयो, हात ठिरायो। आज त यस्तो शीत परेको छ नि साथीहरू, के कुरा गर्नु र। यो मेनिसाले जहिले यो थैलो किन बोक्छ भन्नु होला, यो चाहिँ मोबाइल बोक्ने थैलो हो। कोरकार हुँदैन, तर कोरकार नभए पनि मेरो छोराले सब टोकेर फुटाइसक्यो यसको टेम्पर ग्लासहरू। अब चाहिँ म बारी लाउँछु साथीहरू। आछिमै कति चाहिँ चिसो भएको आज त, कुनै कुनै त त्यत्तिकै नकाटी छोडिरहेछ त हौ। आमा आमा आमा, लु दाउराको बारी लाउँदाखेरि नै म कक्रिसकेँ आज। आज त रेशमियो कपालमा सुन खरिस। बाउलाई भुत्नी जस्तो त्यो बोक्सीहरू जस्तै देखिँदैछ हौ। सजाइदेऊ दिन्छु भन्थ्यो मायाको सहारा, पछि फेरि पर्नु कि अबला। हेत्तेरिका। थैलो त छुट्याउनै भएन। अब नि साथीहरू बोकी हेरौँ कस्तो हुँदो रहेछ हाल खबर। चाहिन्छ के अरे चाकतिर घोच्दैछ हौ कागरले दाउराको। हेर 1 2 3। आमामामा, आज त दाउरा त आउनै ठाउँमै लगाएको त हौ। दाउराले थिचेरै मर्छु होला हौ म त। कहाँ अल्झियो कि। ओ आउन ल। ऐ ऐ ऐ ऐ, खुट्टा पङ्गिन्छ हौ नसपेको पाडाले जस्तो। ल अब चाहिँ लाग्दैको साथीहरू, एकैचोटि घरमा गएर भेटौँ होला। हेर मेरो कान बुच्चै देखेर कस्तो नराम्रो देखिरहेछ। आम्बो, म चाहिँ घर आइपुगेको साथीहरू। अनि अहिले चाहिँ यो मेरो बाबुलाई दुध तताइदिँदैछु। पहिलोचोटि उसले पनि ट्राई गर्दैछ। मेरो बाबु 14 महिना 15 महिना रनिङमा छ कि, तर उसले अहिलेसम्म खाएको छैन हो। त्यही भएर आज चाहिँ यो यिनीहरूले भात खाएर सबै छोराएछ। अब उहाँ महाराजालाई भात पनि दिने बेला भयो, टक्राउने बेला भयो। बदतमिज। एलेक्सले चाहिँ म्याम खाइसक्यो साथीहरू। अब म चाहिँ रुमहरू मिलाउँछु अनि मात्र म पनि भात खान्छु। हौ पारा के भन्नु र। बाटो त छोरा सुतेको बेला सुँगुरलाई चारो दिइहाल्नु पऱ्यो हौ गाइसहरू। आउन आउन धेरै भाउ नखाउन, त्यसपछि आउँदैन। ला मैले ऊ यसको सुकाउनु पर्ने छ, किन बौलेको होला म बिर्सिराखेको। ऊ मेरो दुइटा एउटा आइफोन आउने सुँगुरहरू यहाँ।
आइफोन होइन, मुखतिर चाहिँ जान्छौ कि भन्दैछु बिहोरा देख्दा त यिनीहरूको। यस्तो छ त बिहोरा त फेरि अनुहार जस्तै छ नि त, मेरै अनुहार जस्तो। दाउरा थुपारेर थुपारेर सबै यस्तो भएको छ। यो सुकाइदिनु पर्यो। मेरो तरकारी ततिँदैछ कि साथीहरू, त्यही भएर म चाहिँ यो सुकाउनु पर्यो भनेर आएको के खासमा। हिजो काटेकोलाई मजाले सुकाएर मात्र लगाउनु पर्ने कि सानो सानो बट्टामा। यस्तो दामी घाम लागिरहेछ आज, रिङ्गटै छुट्ने गरी घाम लाग्दैछ। यस्तो बेला त मस्त सुत्नु पर्ने नि हौ खासमा त। हुन्छ, अब सुरु गरौँ। दह्रो गरी। खाँदा खाँदा त के बोल्नु होइन। पहिला खाने अनि बोल्ने। आज चाहिँ हामी अलिक छिटो भात खाइछौँ, 11 बजेर 13 मिनट मात्र गएको छ। जस्तो भात खाइसक्यो म चाहिँ त्यस्तै डोको टिपेर हिँडेको भन्दा पनि कट्टु फेरेँ। कट्टु त फेर्नै पर्छ, जङ्गलमा झास टिप्छ के टिप्छ। अनि फेरि एक भारी दाउरा लिएर आउँछु। कति यस्तै भिडियो मात्रै लगाइराखेको हेर्नु वाक्क नभन्नु होला साथीहरू। भिडियो चाहिँ जे जे जस्तो भए पनि डङ्के डङ लाउँदै गर्नुपर्छ, ताकि मेरो युट्युब च्यानल फ्रिज नहोस्। मेरो बुढा आएपछि राम्रो राम्रो भिडियो हाल्छु ल। अनि मलाई कतिले प्र्याङ्क गर्नु भन्नुहुन्छ साथीहरू, प्लिज मलाई चाहिँ प्र्याङ्क चाहिँ नो, मेरो तर्फदेखि चाहिँ प्र्याङ्क चाहिँ हुँदैन। मान्छेको मनसँग फिलिङ्ससँग खेलवाड गर्ने मेरो त्यो उमै छैन। बुढाले गर्नु त सक्नु पर्यो नि मलाई। आज त मेरो बुढासँग पनि कुरा भएको छैन, कहाँ जानुभयो? अरू बेला त एकछिन भए पनि बिहानतिर गर्नुहुन्थ्यो। कति साह्रो छ साथीहरू, लाउरेको बुढीहरू हेलेले फेलेले भन्दै भन्छन् कि, तर यहाँ अब कस्तो छ त त्यो भित्र त आफूलाई थाहा हुन्छ नि त। बोलचाल नभएकै कति भइसक्यो। अनि कति पछि फोन गर्दा पनि ल म ठिकै छु है भनेर सुन्न पाउँदाखेरि कति खुसी हुन्छ मान्छेहरूलाई। रिस उठ्छ नि बेला बेला बोल्नु नपाउँदा त, आफ्नो व्यापारको काम हुन्छ के हुन्छ, सुनाउनु पर्ने हुन्छ, फोन लाग्दैन, के गर्नु रिस उठेर। अब त्यसो भन्दै म अब सामाजिक सञ्जालमा ए मेरो त बुढासँग यो भयो त्यो भयो यस्तो भन उस्तो भन भनेर लाउनु मिलेन। मलाई चाहिँ त्यस्तो मन पर्दैन साथीहरू। अब सुरु सुरुमा हो अब त्यस्तो लाग्ने, अलि पछि छिप्पिँदै जाँदाखेरि वास्तै हुँदैन त्यस्तो। बुढासँग झगडा परेको सामाजिक सञ्जालमा लाउने, स्याड स्ट्याटस लाउने, बाढमै जाओ सब। अहिले त वास्तै हुँदैन, बाल हुँदैन। आफ्नो बुढा त बेला बेला वास्ता हुँदैन, छोराछोरी भएपछि के त्यो झगडा गरेको यो त्यो। म कति देख्छु कि अहिले पनि बहिनीहरू नै पढ्नेहरू चिनजानहरू नै त्यस्तो सामाजिक सञ्जालमा लाएर यस्तो उस्तो स्ट्याटस लेखेर हुनेवाला केही पनि होइन। रिझाएर खानुपर्ने आफ्नो बुढा हो, दुनियाँलाई देखाउनु जरुरी पनि छैन। म त त्यही भन्छु अहिले त।
मतलब गर्नु हुँदैन क्या सानोतिनो कुराहरू त। बिहे गरेको मान्छेले पचाउनु पनि सक्नुपर्छ। जहिले तहिले रुएर पनि काम दिँदैन रहेछ। पहिला पहिला चाहिँ मलाई पनि लाग्छ ए भनेर सानो सानो कुरामा चित्त दुख्थ्यो। अहिले त ए उल्टे पऱ्यो भने त म त छोडिदिन्छु पो। त्यो सानो सानो कुरामा धेरै उनी गर्ने होइन। हुन त सुरु सुरुमा त त्यस्तै हुन्छ, सानो अब भर्खर भर्खरमा अलि समय बित्दै जाओस्, त्यसपछि भाडमै जाओ। त्यस्तो सानो सानो कुराहरूलाई लिएर जहिले त चित्त दुखाएर रोइराखेर केही पनि हुँदैन। रोयो आफ्नै अनुहार कालो हुने हो। त्यस्तै साथीहरू, आफ्नो आफ्नो इच्छा हो अब। मेरो छोरा सुतिराखेको थियो र म पनि मजाले अहिले त आएर बसेको, घाम मिठो लागिरहेछ कि। आइ, मेरो पनि साथीहरू आफ्नै दुनियाँ छ, म आफै खुसी भएर बसिरहेछु। बेला बेला यसो सोच्छु, हे आफ्नै साथीहरू कहाँ पुगिसके जस्तो। तर एक मनले भन्छु, यसो विचार गर्छु कि ए मेरो पनि आफ्नै दुनियाँ छ जस्तो लाग्छ। खुसी छु जे जस्तो भए पनि होइन, गरेर खाएकै छु। आयो, मलाई पनि विरक्त लाग्छ हौ बेला बेला त। अब दाउरा भारी लाउँछ साथीहरू। जे होस् मेरो दुनियाँ बेग्लै छ। घाम लाग्यो, अल्छी लाग्यो। अहिले भात जस्तो भात खाइसकेर हात चुठ्यो त्यस्तै डोको टिपेर हिँडेको कि, त्यही भएर पनि अल्छी लाग्यो क्या यो। अब मेरो छोरा उठ्छ, उठ्ने बेला हुन लागिसक्यो। लर्के जोबन तिमलाई भो, तिमलाई भो, लगाइछ मलाई। यस्तो गाँठा र गुठीहरू पनि लानुपर्छ। घरमा लग्यो भने चारो पाक्छ, रिस उठ्छ मलाई त्यस्तो बोक्नु त। भारी लाउँछु ल म, के चलाइराख्नु। यस्तो खतरा गरी घाम लागिरहेछ कि के कुरा गर्नु र साथीहरू। यो गर्मीमा अब यो गम्बुट लाएर हिँड्नु पनि सकिँदैन। गम्बुट मात्र लाउँदा पनि मेरो त च्याप च्याप पसिना आउँछ खुट्टामा। यस्तो समस्या छ कि अब गरम महिनामा चाहिँ साह्रो पर्छ कि यो गम्बुट उभिन। फेरि बर्खा लाग्छ त्यति बेलै। भारी रेडी भइसक्यो। अब चाहिँ उठ्नुपर्ने हुन्छ गाइसहरू। आया, यता यता सबै चाक घोचेर सक्यो। ओइ, आज पछाडि सानो सानो डल्लोहरू लगाएको थियो। आमामा, बिहान अलि हल्का भएको थियो। अब अहिले यो फेरि त्यसको बाजे होला जस्तो। खुट्टा त नराखी त कहाँ उठ्नु त सकिन्छ र। अब यस्तो हो क्या साथीहरू, बिहान अलि हल्का लगेको थिएँ, हल्का पनि के ठिक ठिकै गरौँ थियो, अहिले चाहिँ अलिक गरौँ भएछ। हेर्नु मात्र उत्तिसको हो कि, तर यो यस्तो धेरै लाउँदा त यस्तो गरौँ हुन्छ नि, के भन्नु र। बाटो फेरि यस्तो बाँदर लडी मर्ने जस्तो छ। कुलो कसले फेरि यता तल सारेछ है? ए माथिदेखि अहिले फेरि उता तेर्सो लग्यो होला। कत्रो थियो त अघि त। रेशमियो कपालमा। या हो। मेरो संसार म आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। हिमाल पारी भोट कति दिन्छौ निर्माया। कहाँ हाल्छौ? मेरो छोरा उठिसकेछ कि साथीहरू, म चाहिँ घर आइपुगेको। आज चाहिँ लुगा सबै राम्रो गरी फेरेर के अरे लुगा धुनु पर्ने छ हौ। बदलिँदै तिम्रो रूप कस्तो साह्रो, अनुहार पनि कचककुचुक परिगएको छ। हाम्रो चाहिँ यस्तो छ साथीहरू, आगो पनि मर्यो जस्तो छ।
सब खरानी निकालिदिनु पर्यो। पहिला यो पोतिहाल्नु पर्यो भनेर। साह्रो हो, मलाई थाहा छैन है। त्यहाँ फोहोर नगर है, फोहोर नगर तिमीहरू। माथि चाबी खुल्ला होला, सरासर कोठामा जाऊ। थापेर खाऊ। कहाँ पुगेर आयो? के पढेर आयो? ए मात्र पढ्यो? अनि यति धेरै? मलाई त पढेर आयो जस्तो लागेन त। मलाई त त्यस्तो लागेन है। स्वामीले पढ्यो होला जस्तो चाहिँ लागेन। ओइ, बिस्तारै पख। भुइँमा राख न, खाएर कहाँ माथि राखेको? सरासरी माथि जाऊ है, एलेक्सलाई नउठाउनु है। धन्दा त। कति धेरै थुप्रिराखेको हुन्छ। लुगा पनि धुनु पर्यो। मेरो। ल, यहाँ चिया पाक्दैछ, चिया। कति साह्रो चाहिँ पानी पनि ढिलो झरेको हो। बेला बेला त चियावाली पनि भइदिउँ न। ल, मम्मी हुँदो रहेछ। ल, त। ल साथीहरू, चिया खाइयो, दाल पाक्यो, अब खाना राख्छु। बाहिर आएको पनि उ गर्नुपर्ने छ। यो चाहिँ यस्तो भएछ कि अचारको लागि चाहिँ यो भोलि एकचोटि सुकाउँछु, अनि मात्र अलि मजाले ओइलिन्छ, तब लाउँछु।
ल, मेरो भात पाक्दैछ साथीहरू। अनि म चाहिँ गुन्द्रुक खानु मन लाग्यो, टिप्नु जाँदैछु यहाँ। ओ आऊ न। कति साह्रो पो। मेरो ओठ पटपट्टि फुटेको छ हौ। यिनीहरू गोड यस्तो भएकोलाई गोड्दाखेरि। लड्की जोबन तिम्रै भो, तिम्रै भो। ए, दाल पनि पो झान्नु पर्ने छ त, दालको लागि पनि चाहिन्छ। मेरो चिम्टी कहाँ हरायो हरायो, यहाँ दिदीको होला, लाबरले बाँधिरहेछ। यो कुर्ता चाहिँ मलाई देहरादुन चाहिँ ऊ पल्टन हुँदाखेरि उता दार्जिलिङतिरको दिदीले उहाँले ल्याउनु भएको थियो, 150 या त्यस्तै कति थियो होला इन्डियन प्राइस। अनि उहाँलाई सानो भएर मलाई दिनुभएको थियो क्या, अहिले लाउँदैछु। अब ठिक हुन थाल्यो नि त। ल, दाल झानिसकियो, अब तरकारी पकाइन्छ गुन्द्रुक बारे। ओ धुवा। लु है साथीहरू, म त कहिले कहिले त के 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 कामले बेसी पाल्छ। अन्त हामी चाहिँ आमा छोरा खाना खाइसकेको। के चाहियो तिमीलाई चाहिँ? हुँदैन अहिले माम खाएको। अनि साझाले चाहिँ दिने साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। आज हाम्रो घरमा बत्ती छैन।